नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। एनसेललाई 6 वर्षभित्र सरकारको मातहत ल्याउन संसदीय समितिको निर्देशन। सिंहले हालेको मुद्दामा सर्वोच्चको कारण देखाउ आदेश। आसन्न राष्ट्रिय सभा निर्वाचनका लागि कंग्रेसमा दौडधुप तीव्र, आकांक्षी धेरै हुँदा व्यवस्थापन गर्न कठिन। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल अब जनतामा जाने, उस्तै एजेन्डा बोकेर सडक तताउने, जनताले रुचाउनेमा आशंका। चीनको गान्सु प्रान्तमा भूकम्पमा परी 126 जनाको मृत्यु, 700 भन्दा बढी घाइते, उद्धार कार्य जारी। र अस्ट्रेलियन क्रिकेटर मिचेल बने आइपिएल क्रिकेटको सबैभन्दा महँगा खेलाडी, कोलकाताले तिर्यो 4.75 करोड भारू। अब समाचार विस्तारमा। संसदीय समितिले संचार सेवा प्रदायक एनसेललाई 6 वर्षभित्र नेपाल सरकारको मातहत ल्याउन निर्देशन दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाएर 2086 सालसम्ममा एनसेललाई सरकार मातहत ल्याउन भनेको हो। यता एनसेल विरुद्ध सांसद अमरेश कुमार सिंहले हालेको मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। यस्तै लिखित जवाब पेश गर्न समेत विपक्षीका नाममा आदेश जारी गरेको छ। एक रिपोर्ट। संसदीय समितिले एनसेललाई 6 वर्षभित्र नेपाल सरकारको मातहत ल्याउन निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले एनसेललाई 2086 सालसम्म सरकारको स्वामित्वमा ल्याउन पहल गर्न निर्देशन दिएको हो। समितिले प्रचलित कानून बमोजिम राज्यलाई तिर्नुपर्ने वा बुझाउनु पर्ने कर, गैर कर रकम असुल उपर गर्न पनि भनेको छ। यसका लागि नेपाल सरकारबाट बनाइएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिन समितिले सुझाव दिएको छ। समितिले एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबारमा कुनै पनि स्वीकृति तथा सहमति नदिन पनि निर्देशन दिएको छ। समितिले दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष संशोधन गरी यथाशीघ्र ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। यसैगरी एनसेल जस्ता ठूला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनी चलाएको अनुभव भए नभएको जाँच गरी कार्यान्वयन गर्न पनि सरकारको नाममा निर्देशन दिएको छ।
एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबार कुनै पनि स्वीकृत तथा सहमति नदिन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषद, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल सेयर खरिद बिक्री प्रकरणमा आफ्नो परिवारलाई जोड्नु संविधान र लोकतन्त्रमाथिकै हमला भएको टिप्पणी गरेका छन्। आफूलाई डिप्रेस्ड गराएर व्यवस्था उल्ट्याउने षड्यन्त्र भइरहेको उनको दावी छ। बैठकमा सांसदहरूले एनसेलको सेयर खरिद गरेका गैरआवासीय नेपाली सतीश लाल आचार्यसँगको सम्बन्ध तथा प्रधानमन्त्री र उनकी छोरी गंगा दाहालको संलग्नताको विषय जोडेर प्रश्न सोधेका थिए। जवाफमा प्रधानमन्त्रीले आफ्नो परिवारलाई जोड्नु संविधान र लोकतन्त्रमाथिकै हमला भएको टिप्पणी गरेका हुन्।
अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ। त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर चाहिँ हामी सबैलाई थाहा छ, ऊ उतैपट्टि इङ्गेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा। किनभने प्रचण्डलाई नराम्रोसँग ह्युमिलेट नगरेसम्म र डिप्रेस नबनाएसम्म यो उल्टिने भएन भन्ने छ नि त छोरीलाई त। त्यसो भएर गरिएको हुनाले तपाईँहरूले भन्यो किन जवाब यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि, म किन चलाउँछु त्यस्तालाई? तपाईँहरूले उठाउनु हो, मैले भने यति हो, म अन्त भन्दिनँ।
मलाई थाहा छ नि सबै कुरा।
यस्तै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल दूरसञ्चार ऐन 2053 संशोधनका लागि मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति लिइसकेको बताएकी छन्। मन्त्री शर्माले नेपाल दूरसञ्चार ऐन 2053मा थुप्रै छिद्रहरू रहेकाले समय सापेक्ष छिटोभन्दा छिटो ऐन संशोधन गर्नुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै यसका लागि मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति लिइसकेको स्पष्ट पारिन्। एनसेल सेयर खरिद बिक्रीको सम्बन्धमा दूरसञ्चार प्राधिकरणमा हालसम्म कुनै पनि प्रकारको पत्र वा जानकारी नआएको बताउँदै उनले सरकारले गठन गरेको छानबिन समितिले प्राधिकरणसँग पनि समन्वय गरिरहेको जानकारी दिइन्।
समितिलाई क्याबिनेटले 30 दिनको समय दिएको छ र 30 दिनको समयभित्रमा उसले छानबिन गरेर प्रतिवेदन बुझाउनेछ र त्योभन्दा अगाडि अहिले त्यो खरिद बिक्री आदि इत्यादि कुनै पनि प्रक्रिया अगाडि बढेको छैन र आजका दिनसम्म पनि हाम्रो दूरसञ्चार प्राधिकरणमा त्यस्तो कुनै औपचारिक पत्र जानकारी एजियाटा एनसेलको तर्फबाट आएको छैन।
यता सर्वोच्च अदालतले एनसेलको सेयर खरिद बिक्रीबारे एनसेल र नेपालका सरकारी निकायसँग लिखित जवाब माग गरेको छ। सांसद अमरेश कुमार सिंहले दायर गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासले एनसेलको स्वामित्व बिक्री प्रकरणमा एनसेल आजियाटा लिमिटेड, नेपालको दूरसञ्चार प्राधिकरण लगायतका निकायसँग लिखित जवाब माग गरेको हो। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको 80% सेयर आजियाटाले गैर आवासीय नेपाली सतीशलाल आचार्यको कम्पनीलाई बिक्री गरेर नेपालबाट बाहिरिएको छ। सो कारोबार शंकास्पद र अविश्वसनीय रहेको भन्दै नेपालमा सार्वजनिक रूपमा प्रश्न उठेका बेला सांसद सिंहले उक्त कारोबारलाई मान्यता नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले यो विवादमा अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने बारे टुङ्गो लगाउन आगामी पुस 16मा दुवै पक्षलाई छलफलका लागि डाकेको छ। 7 स्टार फोर्कीका लागि राजनीतिक ब्युरो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले वर्तमान गठबन्धन सरकार पूर्ण रूपमा असफल भएको दावी गरेका छन्। गठबन्धन दलकै नेताहरू वर्तमान सरकारको काम कारबाहीप्रति सन्तुष्ट नरहेको दावी गर्दै उनीहरूले देशको समस्या आफूहरू नेतृत्वको सरकारले मात्रै समाधान गर्न सक्ने बताएका छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेताहरूले वर्तमान गठबन्धन सरकार पूर्ण रूपमा असफल भएको बताएका छन्। गठबन्धन दलकै नेताहरू वर्तमान सरकारको काम कारबाहीप्रति असन्तुष्ट रहेको बताउँदै उनीहरूले देशको समस्या एमालेको सरकारले मात्रै समाधान गर्न सक्ने दावी गरेका छन्। संचारकर्मीसँगको कुराकानीमा उपाध्यक्ष विष्णु पौडेलले वर्तमान सरकारको एक वर्षे कार्यकालको समीक्षा गर्दै आम नेपाली यो सरकारसँग असन्तुष्ट र असहमत रहेको दावी गरे। उपाध्यक्ष पौडेलले वर्तमान सरकारलाई खिचडीको संज्ञा दिँदै यो सरकार मुलुकमा रहेसम्म देशले दुःख मात्रै पाउने जिकिर गरे। वर्तमान सरकारसँग देश बनाउने कुनै पनि नीति, विचार, विश्लेषण, गन्तव्य नभएको उपाध्यक्ष पौडेलको भनाइ थियो।
सबै सन्दर्भमा यो सरकार असफल भइसक्यो। यो सरकार जति दिन बस्छ देशले त्यति दुःख पाउने हो, त्यति धेरै ओह्रालो लाग्ने, यो असफल सरकार हो। यस्तो प्रकारको सरकार बन्नुपर्छ भन्ने नेपाली जनताको चाहना होइन, नेपाली जनताको जनादेश पनि यो होइन। यो प्रकारको खिचडी सरकार नेपाली जनताले चाहेको होइन।
यस्तै सचिव एवं सांसद योगेश कुमार भट्टराईले पनि सरकारले विखण्डनकारी गतिविधिलाई नियन्त्रण गर्न नचाहेको आरोप लगाएका छन्। कोशी प्रदेशमा पहिचानवादीको नाममा मुलुकका विखण्डनकारी गतिविधि गर्न लागेकाहरूलाई नियन्त्रण गर्नुको साटो वर्तमान सरकार कानमा तेल हालेर बसेको जिकिर गरे। कोशी प्रदेशतर्फ संकेत गर्दै उनले एमाले पहिचानको नाममा विखण्डनकारी गतिविधि गर्नेहरूको प्रतिरोध गर्ने बताए। कोशी प्रदेशको नाम बदल्नुपर्छ भन्नेहरूलाई आफूहरूले सकारात्मक रूपमा लिएको र सोही अनुसार संवाद गर्ने सचिव भट्टराईले बताए।
एमाले एउटा अपोजिसनको हिसाबले प्रमुख दल हुनुको नाताले हामीले सकारात्मक साथीहरूसँग, सकारात्मक व्यक्तिहरूसँग जो पहिचान पक्षधर हुनुहुन्छ र कोशी प्रदेशमा नाम बदल्नुपर्छ भनेर एउटा पोजिटिभली नै छलफल गरिरहनु भएको छ, उहाँहरूसँग हाम्रो संवाद हुन्छ। जो निषेधकारी छन् तिनीहरूसँग संवाद हुँदैन, तिनीहरूसँग प्रतिरोध हुन्छ।
यता नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पहिचानका नाममा अतिवाद लाद्ने कोसिस गर्नु लोकतान्त्रिक चरित्र नभएको बताएका छन्।
रफत संचार क्लबले मंगलबार भक्तपुरमा आयोजना गरेको संचार संवाद कार्यक्रममा उनले चिवा भन्ज्याङ झुलाघाट समृद्धि संकल्प यात्रा पहिचानवादीहरूको अनेकन धम्कीका अतिरिक्त सफलतापूर्वक सम्पन्न भएको दावी गरे।
पहिचानको नाउँमा अतिवादी विचारहरू फैलाउने, अरूलाई निषेध गर्ने, ढुङ्गामुढा, हिंसा, यस्ता खालका प्रयासहरू भइरहेको हामीले देख्यौँ। त्यो गलत छ। त्यो बाटोबाट कहीँ पनि पुगिँदैन। लोकतन्त्रमा जतिसुकै जुनसुकै कुरामा पनि आफ्नो फरक मत राख्न पाइन्छ, उहाँहरूले आफ्नो विचार राख्न पाउनुहुन्छ, तर पहिलो कुरा त्यो शान्तिपूर्ण हुनु पर्यो।
उपमहासचिव ज्ञवालीले लोकतन्त्रमा शान्तिपूर्ण रूपमा माग राख्न पाइने तर आफ्ना मागको नाममा कसैलाई निषेध गर्न खोज्नु अतिवाद रहेको टिप्पणी गरे। संकल्प यात्राले एमालेलाई जनताका माझ घनिष्ठ रूपमा स्थापित गरेको चर्चा गर्दै उनले संकल्प यात्रामा जनताको जुन स्वतस्फूर्त रूपमा सहभागिता पाइयो त्यसबाट एमाले गौरवान्वित भएको टिप्पणी गरे। फरक प्रसंगमा उनले खारेज भइसकेको राजतन्त्रको पुनर्स्थापनाका सम्बन्धमा गणतन्त्रका पक्षधर नेकपा एमाले कहिले पनि सहमत हुन नसक्ने दावी गरे। सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरो। सत्तारूढ दल नेपाली कंग्रेसलाई आसन्न राष्ट्रिय सभाको निर्वाचनमा आकांक्षी व्यवस्थापन गर्न कठिन देखिएको छ। आगामी माघ 11 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारीका आकांक्षी धेरै हुँदा कंग्रेसलाई नेता व्यवस्थापन गर्न कठिन हुने देखिएको हो। एक रिपोर्ट।
नेपाली कांग्रेसमा राष्ट्रिय सभा सदस्यका लागि नेताहरूको दौडधुप सुरु भएको छ। गत वर्ष मङ्सिरमा सम्पन्न आम निर्वाचनमा टिकट नपाएका र पराजित भएका समानुपातिक सूचीमा रहेका नेताहरूमा समेत राष्ट्रिय सभा उम्मेद्वारका लागि कसरतमा देखिएका छन्। राष्ट्रिय सभा सदस्यमा धेरैलाई वचन दिएकाले सभापति देउवामा समेत के गर्ने र कसलाई उम्मेद्वार बनाउने भन्ने छटपटी समेत बढेको छ। गत आम निर्वाचनमा गठबन्धनका कारण उम्मेद्वार हुन वञ्चित भएका अधिकांशलाई राष्ट्रिय सभामा ल्याउने वचन दिएका देउवा पुसको चिसोमा पनि वैशाखको गर्मीकै जस्तो अवस्थामा पुगेका छन्। उता कांग्रेस महासमितिको बैठक फागुन 7 देखि हुनेछ भने राष्ट्रिय सभा उम्मेद्वार छान्ने जिम्मा समेत देउवाकै काँधमा छ।
महासमितिको बैठकलाई केही पर सार्ने फागुन 7 देखि 10 गते गोदावरीकै हलमा गर्ने निर्णय गरेको छ र त्यसैसँग जोडिएका विषयहरू राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट भाग लिनका लागि दल दर्ता गर्ने प्रक्रिया हुन्छ र दल दर्ता गर्ने निर्णय गरेको छ र दल दर्ता गर्ने निर्णयपछि उम्मेद्वार बनाउँदाखेरि हस्ताक्षर कसको चल्ने भन्नेमा सभापति शेरबहादुर देउवाको हस्ताक्षर चल्ने निर्णय पनि गरेको छ र त्यस्तै गरी अर्को यसको सम्पूर्ण व्यवस्थापन गर्नका लागि पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई तोक्ने निर्णय गरेको छ।
पछिल्लो समय राष्ट्रिय सभामा जान इच्छुक सभापति देउवालाई भेट्न उनको निवास धुम्बाराहीमै धाउन थालेका छन्। उता शेखर गगन समूहको बैठकले पार्टी संसदीय बोर्डले राष्ट्रिय सभा निर्वाचनका लागि मापदण्ड नै बनाएर उम्मेद्वार चयन गर्नुपर्ने प्रस्ताव समेत राखेको छ। कांग्रेसमा गुटगत आधारमा अवसर दिने अवस्था सिर्जना भएको कांग्रेसभित्रैबाट सुनिन थालेको छ। उता पार्टीको लागि अनवरत रूपमा लडेकाहरूलाई राष्ट्रिय सभामा अवसर दिनुपर्ने स्वरहरू गुन्जायमान छन्। पटक पटक अवसर पाएकाहरूलाई र टिकट लिएर हारेकाहरूलाई अवसर दिनु हुँदैन भन्नेहरू पनि कांग्रेसभित्रै देखिन थालेका छन् भने गुटभित्र पनि समस्या भएका प्रसङ्गहरू कांग्रेसबाटै बाहिरिएका छन्। कांग्रेसमा गुटगत आधारमा अवसर दिने अवस्था सिर्जना भएको कांग्रेस सांसद सुनिल शर्मा बताउँछन्।
अब जो साथीहरूले अवसर पाउनु भएको छैन, बीपी कोइरालाको गिरिजाबाबुको टाइमदेखि अनवरत रूपमा प्रजातन्त्रको निम्ति लड्नुभएको छ, एकपल्ट पनि अवसर नपाएका साथीहरूमध्येबाट अहिलेको 19 जना जुन राष्ट्रिय सभाका उम्मेदवारहरू हुनुहुन्छ त्यो उम्मेदवारहरूमा चाहिँ उहाँहरूलाई अवसर दिनुपर्छ। पटक पटक मन्त्री भएकाहरू, पटक पटक पार्टीमा अवसर पाएकाहरू, पटक पटक चाहिँ तपाईँको यो राज्य सत्तामा बसेकाहरू र अझ विशेषतः हिजो अस्ति 79मा टिकट लिएर हारेकाहरूले चाहिँ यो 19 जनाभित्र अवसर पाउनु हुँदैन।
फागुन 20मा एकजना मनोनित सहित 20 सांसद 6 वर्षे कार्यकाल पूरा गरी बिदा हुँदैछन्। यसरी रिक्त हुने 19 पदका लागि निर्वाचन आयोगको परामर्शमा सरकारले माघ 11 गतेका लागि निर्वाचनको मिति समेत तय गरिसकेको छ। काङ्ग्रेसले राष्ट्रपतिबाट मनोनित एक सदस्य बाहेक 19 सिटमध्ये कम्तीमा 9 स्थान पाउने सम्भावना छ। काङ्ग्रेसले कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा एक एक सिट पाउनेछ भने बागमती र गण्डकीमा दुई दुई सिट पाउने देखिन्छ। कोशी प्रदेशबाट सिटौला, मधेस प्रदेशबाट अनिल रुगटा, गण्डकी प्रदेशबाट गोपालमान श्रेष्ठलाई राष्ट्रिय सभामा ल्याउने सभापति देउवाको दाउ छ। बागमती प्रदेशबाट कलाकार निर शाह, नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सभापति सबुज बानियालाई राष्ट्रिय सभा उम्मेद्वार बनाउने देउवाको तयारी तीव्र छ। सभापति बानियालाई उम्मेद्वार बनाउन महामन्त्री गगन थापा पनि जोडतोडका साथ लागेको बुझिएको छ। यद्यपि गठबन्धनमा भागबण्डा हुँदा काङ्ग्रेसको कोटामा पर्ने क्लस्टरको सिटले उम्मेद्वारको टुङ्गो लाग्नेछ। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरो।
स्टार न्युजमा अब पालो जनता के भन्छनको। आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। राष्ट्रिय सभालाई बौद्धिकहरूको थलो मान्ने गरिएको छ, तर अचेल व्यवहारमा त्यस्तो भने देखिँदैन। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, राष्ट्रिय सभामा कस्ता व्यक्ति हुनुपर्छ? हेरौँ उनीहरूको जवाफ जस्ताको त्यस्तै।
शिक्षित हुनु पर्यो, अनुभवी हुनु पर्यो, जनतालाई न्याय दिने खालको हुनु पर्यो।
अब सकेसम्म छान्दाखेरि, सांसदहरूले छान्दाखेरि अब राम्रै मान्छे, देश र जनताको लागि राम्रै हुने खालको मान्छे चाहिँ छानुन्।
अलिकति गरिबको गाउँघर हैन, हिमाल पहाड तराई सबै चिज गरिबको दुःख भोगेर आएको के स्वयं भोगेर आएको मान्छे जहाँसम्म त्यस्तो सदस्यमा सुहाउँछ होला सायद।
राम्रो योग्य क्षमता अनुभवी मान्छेलाई पठाउनुपर्छ देशमा, देश विकास गर्ने खालको पठाउनुपर्छ। जस्तो तसोलाई पठाएर भ्रष्टाचार गर्छन्, गर्नु सक्दैनन्।
पार्टीगत रूपबाट भन्दा पनि स्वच्छ र प्रतिस्पर्धी रूपमा जाने र देशको लागि हित हुने काम र देशको लागि विकास र उन्नति गर्ने किसिमको मान्छे भयो भने राम्रो कुराहरू हो।
जसले राम्रो काम गर्छ हैन, तिनलाई लिडरमा कुनै पार्टी राम्रो काम गरौँ जस्तो अहिले छ नि बालन जस्तो काम गर्ने मान्छेहरू अहिले म त्यस्तो यस्तो मान्छेलाई, रवि जस्तो मान्छेलाई काम गर्न।
अब एकदम के अरे पार्टीगत रूपबाट भन्दा पनि स्वच्छ र प्रतिस्पर्धी रूपमा जाने र देशको लागि हित हुने काम र देशको लागि विकास र उन्नति गर्ने किसिमको मान्छे भयो भने राम्रो कुराहरू हो।
अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले जिल्ला अधिवेशन स्थगित गर्ने निर्णय गरेको छ। काठमाडौँको आलोकनगर स्थित पार्टी कार्यालयमा बसेको बैठकले महाधिवेशनलाई केन्द्रित गरेर विधान संशोधन प्रक्रियामा रहेकाले माघ 14 र 15 गते बस्ने केन्द्रीय परिषदको बैठक पछि मात्रै तिथि तोक्ने गरी सबै अधिवेशन स्थगन गरेको हो। पार्टीका सचिव जीवन राम श्रेष्ठले महाधिवेशनमा कसरी नेतृत्व चयन गर्ने भन्ने बारेमा पनि बैठकमा छलफल भएको बताउनुभयो। केन्द्रीय कमिटिको संख्या कस्तो बनाउने, महाधिवेशन निर्वाचनको विधि कसरी गर्ने भन्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
कतिले अधिवेशन तोकिसकेको पनि अवस्था छ, तर हामी महाधिवेशनलाई केन्द्रित गरेर विधान संशोधनको प्रक्रियामा रहेको हुनाले आजको सचिवालयको बैठकबाट यो नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठक जुन पुस माघको 14 र 15 गते राखिएको छ, 14 र 15 गते पछि मात्र तिथि तोक्ने गरी हाललाई सबै चाहिने तोकिएका अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ।
विधानमा 70 वर्षको उमेरको सीमा तोकेको भए पनि सबै खालका उमेर समूहलाई समेटेर लैजाने बारे पनि छलफल भइरहेको सचिव श्रेष्ठले जानकारी दिनुभयो। सचिवालयको अर्को बैठक पुस 7 गतेका लागि बस्ने जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपाल अब जनता माझ जाने भएका छन्। राज संस्था सर्वधर्म सद्भावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजी लगायतका उस्ता उस्तै माग बोकेर यी दुई पार्टी जनता माझ जान लागेका हुन्, जसका लागि दुईवटा पार्टीले आफ्नो रोडम्याप समेत तय गरेका छन्। एक रिपोर्ट।
पछिल्लो समय देखिएको अस्थिरताको मौका छोप्दै फेरि पुरानै लयमा फर्किन खोजेका राप्रपा र राप्रपा नेपाल अगाडि बढेका छन्। खास गरी राज संस्था र हिन्दू राष्ट्र मूल मुद्दाका रूपमा लिएर अगाडि बढेका दुवै दल अब फेरि सडक सङ्घर्षदेखि विभिन्न कार्यक्रम तय गर्दै अगाडि बढ्ने तयारीमा छन्, जसका लागि विभिन्न कार्यक्रम र योजना पनि अगाडि सारेका छन्। राप्रपाको नेतृत्व गरेका राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालको नेतृत्व गरेका कमल थापा जो अघिल्लो महाधिवेशनसम्म एकै ठाउँ थिए। अधिवेशनबाट लिङ्गदेनले नेतृत्व हत्याएपछि राज संस्था देशमा आउनै सक्दैन भन्दै उछिटिएर एमालेको ओत लाग्दै सूर्य चिन्हबाट चुनाव लडेका थापा फेरि पुरानै एजेन्डामा आएका पात्र हुन्। यता लिङ्गदेन भने अभियन्ता दुर्गा परसाईले राजा बोक्ने डरमा तर्सिएर पछिल्लो समय ज्ञानेन्द्र शाहको निकट हुँदै आएका छन्। हुन त यी दुई पार्टीको मूल एजेन्डाभित्र राज संस्था र हिन्दू राष्ट्र नै पर्छ भने उनीहरूले अब चाल्ने कदम पनि उस्तै उस्तै देखिन्छ। यसैबीच राप्रपा केन्द्रीय समितिको बैठकले आफ्ना मुद्दा स्थापित गराउन देशव्यापी आन्दोलन गर्ने घोषणा गरेको छ।
आम जनतामा बढ्दो निराशा, चरम बेरोजगारी, आर्थिक मन्दीका कारण साना किसान तथा उद्यमीहरूमाथिको बढ्दो ऋणभार, युवा शक्तिहरूको विदेश पलायन, भ्रष्टाचार लगायतका जनजीविकाका मुद्दाहरूका साथै राज संस्था, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि व्यापक जनदबाब सिर्जना गर्न वृहत आन्दोलन गर्ने निर्णय गरेको छ।
उता राप्रपा नेपालका अध्यक्ष कमल थापाले महाधिवेशनमा हारेपछि देशमा राजा नआउने भन्दै सार्वजनिक अभिव्यक्ति दिए पनि फेरि त्यही एजेन्डामा फर्किएर अबको आवश्यकता राज संस्था नै र हिन्दू राष्ट्र नै भएको भजाउन थालेका छन्। उनै राजा र उनकै सचिवहरूले आफूलाई महाधिवेशनमा पराजय गराएको रिसले राज संस्था आवश्यकता नदेखेका थापा अन्यत्र आफ्नो भविष्य नदेखेपछि फेरि फर्किएका छन्। उनले तेस्रो जनआन्दोलनको आवश्यकता रहेको भन्दै यसका लागि तयारी गरेको बताउने गरेका छन् भने उस्तै मुद्दा भएका अन्य राजनीतिक दल र सङ्घ सङ्गठनलाई पनि एक ठाउँमा आउन आह्वान गरेका छन्। नेपालमा राजा सहितको प्रजातन्त्र मात्रै सही र सफल हुने बताएका उनले गणतन्त्र, छाडातन्त्र र भ्रष्टतन्त्रमा परिणत भएको जिकिर गर्दै राजा सहितको प्रजातन्त्र नै मुलुकका लागि उपयुक्त हुने दावी समेत गरे।
प्रजातन्त्र भन्नुहोस् वा लोकतन्त्रको विकल्प छैन। यो वास्तविकतालाई हामीले बुझेका छौँ। त्यसैले हामीले स्थापना गर्न खोजेको प्रजातन्त्रलाई समाप्त पारेर निरङ्कुश तन्त्र होइन, हामीले स्थापना गर्न खोजेको राजा सहितको प्रजातन्त्र, जो नेपालमा सही र सफल प्रजातन्त्र हुन्छ। अहिलेको जस्तो छाडातन्त्र होइन। उहाँहरूले जसलाई लोकतन्त्र भनिराख्नु भएको छ, गणतन्त्र भनिराख्नु भएको छ, यो छाडातन्त्र हो, मनपरी तन्त्र हो, यो सिन्डिकेट तन्त्र हो, भ्रष्ट तन्त्र हो।
यसरी हेर्दा लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गणतन्त्रमाथि देखिएका केही कमजोरीहरूलाई औँल्याउँदै राजावादीहरूले अवसर बनाउन थालेका छन्। अर्कोतर्फ अन्य सङ्घ सङ्गठन र अभियन्ताहरू पनि यही मुद्दा लिएर सडकमा देखिन थालेपछि आफ्नो राजनीतिक रोटी सेक्ने माध्यमका रूपमा पनि अगाडि बढेको महसुस गर्नेहरू प्रशस्तै छन्। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संघीय निजामती ऐन संसदमा दर्ता हुने चरणमा रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अनिता देवीले संघीय निजामती ऐन मन्त्री परिषदबाट पास भएर संसदमा दर्ता हुने चरणमा रहेको स्पष्ट पार्नुभयो। उहाँले निजामती ऐन कुनै राजनीतिक कर्मीले ड्राफ्ट नगरेको पनि बताउनुभयो। उहाँले संसदमा दर्ता भएसँगै सरकारवाला निकायसँग समन्वय र छलफल गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
पास भएर हाउसमा दर्ता हुने क्रममा छ। अब हाउसमा छलफल भएको कुरामा हजुरहरूसँग हामी समन्वय कोअर्डिनेसन गरेर तपाईँको कुराहरू कति हामी त्यसमा समेट्न सकिन्छ त्यो चाहिँ अहिले चाहिँ पनि भन्न मेरो मिल्दैन। तर सरकारको सम्पत्ति भनेर मन्त्रालयले जिम्मा लगाइसकेको छ, मन्त्रालयमा अहिले फिर्ता भएर पनि आएको छैन। त्यो अब दर्ता भएर हाउसमा छलफलको क्रममा हजुरसँग हामी सल्लाह सुझाव लिएर भेटनरी डाक्टरहरूलाई हामीले सरुवा बरुवाको होला।
मन्त्री देवीले पशु चिकित्सकको हक अधिकार सुनिश्चित गर्न सरकार तत्पर रहेको पनि बताउनुभयो। जनकपुर धाममा 21 जोडी वरवधुको निशुल्क विवाह सम्पन्न भएको छ। विवाह पञ्चमीको सेरोफेरोमा विश्व हिन्दू परिषदले 21 जोडीको सामूहिक रूपमा निशुल्क विवाह गरिदिएको हो। सामूहिक विवाहका लागि लगन आवश्यक नभएका कारण विवाहको आयोजना गरिएको परिषदले जनाएको छ। विवाहमा बेहुला तथा बेहुलीका लागि सबै सामग्री परिषदले निशुल्क उपलब्ध गराएको थियो। एक रिपोर्ट।
विश्व हिन्दू परिषदले जनकपुर धाममा 21 जोडी वरवधुको निशुल्क विवाह गरिदिएको छ। परिषद अध्यक्ष सन्तोष शाहको सक्रियतामा जनकपुर धामको जानकी मन्दिरमा सामूहिक विवाहको कार्यक्रम आयोजना गरिएको हो। भगवान श्रीराम तथा माता सीताको शुभ विवाह भएको अवसरमा जनकपुर धाममा सामूहिक निशुल्क विवाह आयोजना गरिएको परिषदले जनाएको छ।
पहले कन्या माला वर को पहनाए, सभी कन्या माला वर को पहनाए। अब उसके बाद में वर लोग अपना माला जो है कन्या को लगाए।
सामूहिक शुभ विवाहका लागि लगन आवश्यक नभएकाले शुभ विवाहको आयोजना गरेको परिषदले जनाएको छ। विवाहमा बेहुला तथा बेहुलेका लागि आवश्यक पर्ने कपडा, एक थान पोते सहितका आवश्यक पर्ने सबै सामग्रीहरू परिषदले निशुल्क उपलब्ध गराएको छ। विवाहलाई कम खर्चिलो तथा ऐतिहासिक बनाउनका लागि निशुल्क विवाह गरिब तथा विपन्न वर्गका बेहुला बेहुलीको छनौट गर्ने काम भएको थियो।
मंगलम भगवान विष्णु मंगलम च गरुड़ध्वज।
विवाहमा आउने जन्ती तथा परिवारलाई भोजन तथा आवासको व्यवस्थापन परिषदले नै गरेको थियो। यसैबीच जनकपुर धाममा अन्नबाट 11,000 स्क्वायर फिटको श्री सीताराम स्वयंवरको विश्वकै ठूलो आकृति बनाएका भारतको उत्तर प्रदेशका कलाकार सतीश गर्जुरले पनि सोही सामूहिक विवाह कार्यक्रममा स्वयंवर गरेका छन्। जानकी मन्दिरमा भइरहेको सामूहिक विवाह समारोहमै उनले यज्ञनी गुर्जरसँग स्वयंवर गरेका हुन्। विगत केही वर्षदेखि विश्व हिन्दू परिषदले सामूहिक विवाहको आयोजना गर्दै आएको छ। यसले विवाहमा हुने भड्किलो खर्चमा कमी आउनुका साथै गरिबीकै कारण विवाह हुन नसकेकाहरूलाई राहत मिल्ने गरेको विवाहमा आएका बेहुली पक्षका आफन्तहरूले जनाएका छन्। विवाह गरेकाहरूको कानुनी प्रक्रिया पूरा गर्न बेहुला बेहुलीको उमेर पुगेको कागजात पहिला नै संस्थाले लिएको थियो। सेभेन स्टार फोकेका लागि धनुषाबाट सञ्जय कुमार शाहको रिपोर्ट।
कुनै बेला हिमाली र हिमाल छेउका पहाडी भेगमा भेडा पालन गरी नुन, उन र सुनसम्मको जोहो गर्ने चलन रहेको थियो। तर पछिल्लो पुस्ताले ध्यान नदिँदा यो परम्परा लोप हुने अवस्थामा पुगेको छ। प्रशस्त मात्रामा घाँसे मैदानको समस्या आधुनिक र व्यावसायिक हुन नसकेका कारण पनि यो व्यवसाय संकटमा परेको हो। एक रिपोर्ट।
कर्णाली लगायत विशेष गरी स्याङ्जा, हुम्ला, जुम्ला, डोल्पा, कालीकोट, माथिल्लो भोटे भेगमा आर्थिक उपार्जनका रूपमा व्यावसायिक तवरले सञ्चालन गर्दै आएको भेडा पालन व्यवसाय लोप भएर धराशायी बन्न थालेकोमा व्यवसायीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। प्रशस्त घाँसे मैदान नहुँदा र आधुनिक प्रविधिको अभाव भएका भेडी गोठको संख्या घट्दै गएको छ। आधुनिक र व्यावसायिक हुन नसकेका कारण अहिले पेसाको निरन्तरतामा समस्या देखिन थालेको किसानहरूको अनुभव छ। भेडा पालन व्यवसाय अंगाल्दै आएका स्याङ्जाका ग्रामीण भेगका बासिन्दाले अझै पनि भेडा पालनलाई आधुनिक र व्यावसायिक बनाउन सकेका छैनन्। विगत 3 दशक भन्दा बढी समयदेखि भेडा पालन गर्दै आएका स्याङ्जाका किसानहरूले उचित अनुदान पाउन नसकेको गुनासो गरेका छन्।
बजारको खासै समस्या छैन अहिलेसम्म, अब ढिलो चाँडो बेच्न पाइएको छ। अनि अब त्यसमा अब अनुदान माग्ने ठाउँ थाहा नभएर हो कि जाने कहाँ हो थाहा नभएर माग्न नजानेर हो, दिनेले पनि दिएको छैन, माग्न पनि जान जानिएको छैन।
पछिल्लो समय युवा पुस्ताको मोह नहुनुले पनि भेडी गोठ बिलाउँदै गएका छन्। गाउँका अधिकांश युवा वैदेशिक रोजगारीको खोजीमा विदेशीएका कारण पनि यो व्यवसायमा लाग्ने युवाको संख्या घट्दै गएको छ। त्यस्तै भेडाहरूलाई लाग्ने रोगसँगै उपचार विधिबारे भेडी गोठालेहरू अनभिज्ञ रहने र सही समयमा प्राविधिकहरू उपलब्ध नहुँदा पनि समस्या बढेको छ। किसानले परम्परागत शैलीमा धानिरहेको भेडा पालन व्यवसाय प्रवर्धनका निमित्त आवश्यक प्राविधिक समयमै पुग्दैनन्, जसका कारण अहिले भेडाहरूको संख्या घट्न थालेको छ।
अब भेडाको चरनको लागि पनि समस्या छ। अब वनमा अब वनमासा पलाएको छ, अब त्यहाँ लान पनि सकिएन। हामीलाई सहयोग कहीँबाट आएको छैन। अब भेडा चराएको पनि अब पालेको पनि 30-40 वर्ष भयो। यसको आउने बाटो भन्ने कुरा नै अब हामीलाई जानकारी नभएको हो कि अब हामीले नबुझेको हो कसो हो।
हाल स्याङ्जाको चापाकोट, गल्याङ, वालिङ लगायतका ठाउँहरूमा भेडी गोठहरू रहेका छन्। पशु सेवा विज्ञ केन्द्र स्याङ्जाका अनुसार जिल्लामा सीमित मात्रामा भेडा पालन गर्ने कृषक रहेका छन्। सेभेन स्टार 4K का लागि स्याङ्जाबाट सुनिल नेउपानेको रिपोर्ट।
अब आर्थिक समाचार। नेपालमा रहेका करिब 6000 नदी नाला मध्ये कर्णाली नदी साहसिक जलयात्राका लागि प्रमुख मानिन्छ। यहाँका नदी नाला साहसिक जलयात्रा पर्यटनका लागि विश्वमै उत्कृष्ट मानिए पनि विभिन्न नाममा अतिक्रमण हुँदा अपेक्षा अनुसार लाभ लिन भने सकिएको छैन। एक रिपोर्ट।
नेपालको पर्यटन क्षेत्रको महत्वपूर्ण माध्यमको रूपमा रहेको जलयात्रा व्यवसाय नदी नालामा बढ्दै गएको अतिक्रमणका कारण प्रभावित हुन थालेको छ। विशेष गरी जलविद्युत आयोजना तथा नदीजन्य पदार्थको अनियन्त्रित उत्खननले गर्दा कतिपय नदी नालामा यो व्यवसाय प्रभावित हुन पुगेको हो। अन्य स्थानमा जस्तै कर्णालीमा हाइड्रोपावर निर्माणले जलयात्रा पर्यटनमा असर पुगेको भन्दै व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। विश्वभरका साहसिक जलयात्रा पर्यटकको पहिलो रोजाइमा पर्ने गरेको त्रिशुली नदी क्षेत्रमा हाइड्रोपावर निर्माण गर्दा हजारौंको रोजगारी गुम्ने र व्यवसायको लगानी डुब्ने त्रिशुली बचाउ अभियानका संयोजक तथा पर्यटन व्यवसायी मेघ आले बताउँछन्। वातावरणीय प्रभाव मूल्याङ्कनले हाइड्रोपावर निर्माण गर्दा वातावरण र पर्यटकीय गतिविधिमा समेत असर पर्ने देखाएकाले यस्तो कार्य रोक्नुपर्ने उनको भनाइ छ।
हामी 6000 नदी नालामा जहाँ गए पनि हुन्छ, बनाए हुन्छ। घाम छ, 330 दिन घाम लाग्छ, त्यत्रो विन्ड एनर्जीको स्कोप छ। त्यस कारण चाहिँ यो कदापि मान्य छैन र एकदमै एकदमै चाहिँ यो अन्यायमा छ। यो हामीलाई कुविकास होइन, सुविकास चाहिएको छ।
सरकारले राफ्टिङका लागि खुल्ला गरेको विभिन्न 16 नदीहरूमध्ये त्रिशुली प्रमुख गन्तव्य हो। जलयात्रा व्यवसायी तथा श्रमिकले त्रिशुली नदीलाई साहसिक जलयात्राको मातृ नदीका रूपमा बुझ्ने गरिएको आले बताउँछन्। त्रिशुली नदीका लागि साहसिक जलयात्राको विश्वविद्यालयका रूपमा लिने गरेको र यहाँ ऱ्याफ्टिङको तालिम लिएर विश्वभर जुनसुकै देशमा गएर पनि नेपालीहरूले काम गर्न सक्ने व्यवसायीको भनाइ छ। त्रिशुलीको जलयात्रामा अवरोध आउँदा नेपालको पर्यटन क्षेत्रबारे विश्वभर नै नकारात्मक सन्देश प्रवाह हुने निश्चित रहेको उनीहरूको भनाइ छ।
टुरिज्म त अब हाम्रो त्यति खराब बनाइहाल्यो उनीहरूले। अहिले यो खोला यहाँदेखि बग्ने खोला पनि होइन, वहाँबाट बग्ने खोलालाई अब अर्कै देखाएपछि तपाईँहरूले त अहिले बुझ्नुभयो होला खोला यहाँदेखि आएको। यो खोला होइन, यो बगर हो, ऊ पारिसम्म चाहिँ बगर छ। बल्ल चाहिँ यिनीहरूले चाहिँ ढुङ्गा अस्ति भर्खर खनेर चाहिँ यस्तो बनाएको हो। यो विषयले चाहिँ हाम्रो टुरिज्मलाई चाहिँ धेरै ह्याम्पर हुन्छ। किन भन्दा हाम्रो बर्खामा चल्ने भनेको राफ्टिङले सिर्फ जहाँ तपाईँहरू आउनुभयो नि अहिले यहाँबाट नै तल मुगलिनसम्म, गाईघाटसम्म, नारायणघाटसम्म चल्छ हाम्रो।
जलयात्रामा सुरक्षितको हिसाबका साथै यातायातको सुविधाका कारण पोखरा, बन्दीपुर, सौराहा, लुम्बिनीको त्रिशुली नदी जलयात्राको रोजाइमा पर्छ। पछिल्लो समय साहसिक पर्यटनमा आन्तरिक तथा बाह्य पर्यटकको रुचि समेत बढ्दै गएको पाइन्छ। त्यसैले यस्ता गन्तव्य र माध्यमको पहिचान र प्रवर्धन गर्न आवश्यक देखिन्छ। सेभेन स्टार फोरकेका लागि सामाजिक ब्युरो।
चिसो बढेसँगै जाजरकोटका भूकम्प प्रभावितहरूको जनजीवन कष्टकर बन्दै गएको छ। संघीय सरकारबाट निकास गरेको पहिलो किस्ता बापत पाएको रकमबाट केही भूकम्प पीडितले अस्थायी आवास निर्माण गर्न सुरु गरेका छन्। सरकारको कार्यविधि अनुसार आंशिक रूपमा चर्किएका घर पनि भत्काउनु पर्ने र अस्थायी आवास बनाउनु पर्ने उल्लेख गरिएको छ। तर प्रभावितहरूले आंशिक रूपमा चर्किएका घर भत्काउन नचाहँदा अहिले अस्थायी आवास निर्माणको कार्य जटिल बनेको छ। एक रिपोर्ट।
एकातिर दिन प्रतिदिन चिसो बढ्दै गर्दा र अर्कोतिर अस्थायी आवास निर्माण अघि नबढ्दा जाजरकोटका भूकम्प प्रभावितको जीवन थप कष्टकर बनेको छ। गत कार्तिक 17 गते राति 11:47 गएको 6.4 म्याग्निच्युडको भूकम्प जाँदा घर गुमाएकाहरूका लागि संघीय सरकारले अस्थायी आवास निर्माण कार्यविधि नै बनाएर 50,000 रुपियाँ दिने घोषणा गर्यो। जिल्ला समन्वय समिति मातहत भूकम्प पीडितले पहिलो किस्ता बापत 25,000 पाइसकेका छन्। कार्यविधि अनुसार आंशिक रूपमा चर्केका घरहरू पनि भत्काउनु पर्ने र अस्थायी आवास बनाउनु पर्ने उल्लेख छ। तर भूकम्प प्रभावित आंशिक रूपमा चर्केका घर भत्काउन भने चाहिरहेका छैनन्। त्यसैले अस्थायी आवास निर्माणमा जटिलता देखिएको छ। फलस्वरूप भूकम्प प्रभावित कठ्याङ्ग्रिदो जाडोमा त्रिपाल मुनि रात कटाउन बाध्य छन्। त्रिपालले समेत थेग्ने अवस्था नहुँदा प्रभावितहरूले सरकारले अस्थायी आवास निर्माण छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि सहजीकरण गर्नुपर्ने आग्रह गरिरहेका छन्। जाजरकोटको भूकम्प प्रभावित भेरी नगरपालिकाका नगर प्रमुख चन्द्रप्रकाश घरतीले अस्थायी आवास निर्माण कसरी गर्ने भन्नेमा अन्यल रहेको बताए।
अहिले एउटा ठुलो चुनौती र कामको दबाब भनेको हामीलाई अस्थायी आवास कसरी पीडित परिवार समक्ष पुर्याउने अथवा उहाँलाई अस्थायी आवास दिने भन्ने कुरालाई नै हामीलाई चाहिँ अहिले चाहिँ त्यो कामको दबाबले हामीलाई चाहिँ पिरोलिरहेको छ।
दात्री निकायले दिएको त्रिपाल दीर्घरोगी, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती, सिकिस्त बिरामी र मृतक परिवारलाई दिएको नगर प्रमुख घरतीले दावी गरे। उनले सीमित संख्यामा रहेका राहत सामग्री अरूलाई दिन नसकेको पनि गुनासो गरे। सीमित सामग्री र भूकम्प प्रभावितका अडानका कारण उनीहरूलाई चिसोबाट जोगाउन चुनौती रहेको उनको भनाइ छ।
यो डरलाग्दो यो चाहिँ जुन विन्टर, अब यो चाहिँ चिसोको समय छ, योबाट जति सक्दो हामी बाँच्नुपर्छ र अरूलाई बाँच्नको निम्ति हामीले उत्प्रेरित गर्नुपर्छ। त्यसो भएले गर्दा अहिले चाहिँ यो तिरपाल हाम्रो लागि राम्रो स्वास्थ्यको हिसाबले राम्रो हुन सकेन, यो घातक भएको छ। यो कुरा बारम्बार मैले अब हामी तीन तहका सरकार छन्, संविधान तह, प्रदेश सरकार, सङ्घीय सरकारका सरकारवाला व्यक्तित्वदेखि लिएर सांसदज्यूहरू, ल मेकर, कानुन विधायिकाहरूसम्म यो कुरा पुर्याएको छु।
चिसो बढेसँगै अस्थायी आवास निर्माणमा समस्या बढ्दा भूकम्प प्रभावितको जनजीवन थप कष्टकर बनिरहेको छ। थप राहतको आवश्यकता परेको समयमा दात्री निकाय तथा सहयोगी हात पनि कम हुँदै गइरहेका छन्। तसर्थ उनीहरूलाई चिसोबाट जोगाउन तिनै तहका सरकारले तदारुकता देखाउन आवश्यक छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनको पश्चिममा गएको भूकम्पमा परी कम्तीमा 126 जनाको मृत्यु हुनुका साथै 700 भन्दा बढी मानिस घाइते भएका छन्। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार गान्सु प्रान्तमा मध्यराती गएको 6.2 म्याग्निच्युडको भूकम्प पछिल्लो 13 वर्ष यता चीनमा गएको सबैभन्दा विनाशकारी भूकम्प हो। गान्सु र छिमेकी छिनक्वाई प्रान्तमा भूकम्पले गर्दा भवनहरूमा क्षति पुगेको छ भने उद्धार कार्य जारी छ। एक रिपोर्ट।
चीनको पश्चिम उत्तर गान्सु प्रान्तमा सोमबार मध्यराती गएको 6.2 म्याग्निच्युडको भूकम्पले ठूलो धनजनको क्षति पुर्याएको छ।
जमिनको सतहभन्दा 10 किलोमिटर मुनि उत्पन्न भएको भूकम्पमा परेर यो रिपोर्ट तयार पार्दासम्म कम्तीमा 126 जनाको मृत्यु हुनका साथै 700 भन्दा बढी मानिस घाइते भएका छन्। कठाङ्ग्रिदो जाडोको कारण घाइतेहरूको सहज उपचार हुन नसकेको र केही बेपत्ता भएका कारण मृतकको संख्या बढ्न सक्ने जनाइएको छ। अमेरिकी भौगोलिक संरक्षणका अनुसार लिन्सिका चेङ्गु आन्जेन गान्सुबाट 37 किलोमिटर र लान्झाउ गान्सुबाट करिब 100 किलोमिटर टाढा केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट गान्सु र छिमेकी चिनखाई प्रान्तमा निजी तथा सार्वजनिक गरी हजारौं भवनहरू भत्किएका र अन्य भौतिक संरचनामा पनि व्यापक क्षति पुगेको छ। पछिल्लो 13 वर्ष यताकै सबभन्दा विनाशकारी भूकम्पले गर्दा पानी र बिजुली आपूर्ति समेत अवरोध भएको छ। आपतकालीन टोलीसहितको उद्धारकर्ताले क्षतिग्रस्त भवनका भग्नावशेषमा च्यापिएकाहरूको उद्धार र खोजी गरिरहेका छन्। चीनमा गरिबी धेरै भएका इलाकाहरू मध्येमा पर्ने उक्त ग्रामीण क्षेत्रका मानिसलाई सहयोग गर्ने प्रयास गरिरहेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइतेहरूलाई अस्पताल पुर्याउँदै गरिएको र उद्धारकर्ताहरूले क्षतिग्रस्त घरहरूमा मानिसहरूको खोजी गरिरहेको सामाजिक सञ्जालमा भिडियो फुटेजहरू भाइरल भइरहेको देख्न सकिन्छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले उद्धारका लागि सबै प्रयास गर्न निर्देशन दिएका छन् भने स्थानीय उद्धारकर्ताहरूलाई सहयोग गर्न थप जनशक्ति पठाएका छन्। राष्ट्रपति सीले उद्धार खोजी र समयमै घाइतेको उपचार र हताहत हुनको संख्या न्यून गर्न आवश्यक सबै प्रयासहरू गर्न निर्देशन समेत दिएका छन्। भूकम्पबाट प्रभावित दुई प्रान्तमा राहत वितरणका लागि अनुमानित 3 करोड डलर छुट्याइएको अधिकारीहरूले बताएका छन्। गान्सुमा ठूलो भूकम्प गएको केही घण्टापछि सिजियाङ प्रान्तमा पनि दोस्रो झड्का महसुस गरिएको थियो। चीनको गान्सुमा सन् 1920मा गएको भूकम्पमा 2 लाख भन्दा धेरै मानिसको मृत्यु भएको थियो। त्यसलाई 20औं शताब्दीको विश्वकै घातक भूकम्प मध्ये एक मानिन्छ। सेभेन स्टार फुर्केका लागि अन्तर्राष्ट्रिय ब्युरो।
भारतको लोकसभाबाट आज पनि थप 49 जना सांसद निलम्बनमा परेका छन्। यसै महिनाको 13 तारिकमा संसदमा 4 जना युवा प्रवेश गरेर धुवाँ फैलाएको विषयमा विपक्षी सांसदले नाराबाजी गरेपछि उनीहरू निलम्बनमा परेका हुन्। आज निलम्बनमा पर्नेहरूमा फारूक अब्दुल्लाह, शशि थरूर, मनिष तिवारी समेत रहेका छन्। नरेन्द्र मोदी नेतृत्वको सरकार तानाशाही बन्दै गएको आरोप लगाउँदै विपक्षीहरूले संसदमा एकजना पनि विपक्षी सांसद रहेसम्म गृहमन्त्रीको जवाब मागिरहने चेतावनी दिएका छन्। पछिल्लो एक सातामा लोकसभा र राज्यसभाका गरी 141 जना सांसद निलम्बनमा परेका छन्। सोमबार मात्रै 78 जना सांसद निलम्बनमा परेका थिए। सरकारले संसदमा केही विधेयक पेश गर्ने तयारी गरेको छ। ती विधेयकमा विपक्षीले असहमति जनाउने देखेर धमाधम विपक्षी सांसदहरू निलम्बनमा पर्न थालेका छन्। अब खेल समाचार। नेपाल सुपर लिग एनएसएलमा स्पोर्टिङ इलाम एफसीले ललितपुर सिटी एफसीलाई हराएको छ। आज त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको खेलमा इलामले ललितपुरलाई 1-0 गोलले हराएको हो। ललितपुरका फोडे कमाराले खेलको 59 मिनेटमा गरेको गोल नै निर्णायक बनेको थियो। यो जितसँगै इलाम 8 खेलमा 8 अङ्क सहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। ललितपुर 7 खेलमा 10 अङ्क सहित तालिकाको तेस्रो स्थानमा छ। Australian cricketer Mitchell Starc Indian Premier League IPL क्रिकेटको सबैभन्दा महँगो खेलाडी बनेका छन्। 33 वर्षका बायाँ हाते मिचेललाई कोलकाता नाइट राइडर्सले 24 करोड 75 लाख भारतीय रुपैयाँमा किनेको हो। सुरुको मूल्य 2 करोड तोकिएका उनका लागि सुरुमा दिल्ली क्यापिटल्स र दोस्रोमा मुम्बई इन्डियन्सले बोली लगाएका थिए। पछि प्रतिस्पर्धामा आएको कोलकाता नाइट राइडर्सले बोली लगाउँदै मिचेललाई आफ्नो हातमा पारेको हो। एक रिपोर्ट।
आगामी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको अक्सन अर्थात् खेलाडी खरिद प्रक्रियामा अस्ट्रेलियन खेलाडी मिचेल स्टार्क कीर्तिमानी मूल्यमा बिक्री भएका छन्। मिचेललाई कोलकाता नाइट राइडर्सले कीर्तिमानी मूल्य अर्थात् 24 करोड 75 लाख भारतीय रुपियाँमा खरिद गरेको हो। आइपिएलको हालसम्मको इतिहासमा यसअघि कुनै पनि खेलाडी यति धेरै मूल्यमा बिक्री भएका थिएनन्। स्टार्कको न्यूनतम मूल्य 2 करोड भारतीय रुपियाँ राखिएको थियो। मिचेल स्टार्क भन्दा केही समय अघि अर्का अस्ट्रेलियन खेलाडी प्याट कमिन्सले सबैभन्दा महँगा खेलाडीको कीर्तिमान बनाएका थिए। कमिन्सलाई सनराइजर हैदराबादले 20 करोड 50 लाख भारतीय रुपियाँमा खरिद गरेको थियो। यसअघि आइपिएलको इतिहासमा सबैभन्दा महँगा खेलाडी साम करण थिए। उनलाई पन्जाबले सन् 2023मा 18 करोड 50 लाख भारतीय रुपियाँमा खरिद गरेको थियो। कमिन्सले उनकै कीर्तिमानी तोडेका थिए। कमिन्स अस्ट्रेलियालाई आइसिसी एकदिवसीय विश्वकपको उपाधि चुमाउने कप्तान पनि हुन्। उनकै कप्तानीमा अस्ट्रेलियाले हालै आइसिसी एकदिवसीय विश्वकपको उपाधि जितेको थियो। कमिन्सले इतिहास रचेको केही समयपछि नै उनको कीर्तिमानी स्ट्राकले तोडेका हुन्। स्ट्राक अस्ट्रेलियन टोलीका अलराउन्डर खेलाडी हुन्। उनी 8 वर्षपछि पुनः आइपिएलमा खेल्ने तयारीमा छन्। उनी बायाँ हाते तीव्र गतिका बलर हुन्। उनी नयाँ र पुरानो दुवै बलले उत्तिकै आक्रामक बलिङ गर्न सक्छन्। स्ट्राकले पछिल्लो पटक सन् 2015मा रोयल च्यालेन्जर्स बेङ्गलोरसँग आइपिएल खेलेका थिए। उनी तल्लो क्रममा क्रिज सम्हाल्न आएर उत्तिकै आक्रामक ब्याटिङ गर्न पनि खप्पिस छन्। हालै सम्पन्न आइसिसी एक दिवसीय विश्वकपमा पनि उनले उत्कृष्ट प्रदर्शन गर्दै 16 विकेट लिएका थिए। अस्ट्रेलियालाई एक दिवसीय विश्वकपको उपाधि चुमाउन उनको भूमिका महत्त्वपूर्ण रहेको थियो। उनले हालसम्म देशका लागि 58वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। टी20 अन्तर्राष्ट्रियमा उनले 73 विकेट पनि लिएका छन्। टेस्ट, एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय प्रतियोगितालाई मिलाउँदा उनले लिएको विकेटको संख्या 647 पुग्छ। आइपिएलमा पनि उनले हालसम्म 27 खेल खेल्दै 34 विकेट लिएका छन्। सन् 2018को आइपिएलमा उनलाई कलकत्ता नाइट राइडर्सले 9 करोड 40 लाख भारतीय रुपियाँमा खरिद गरेको थियो। तर घाइते भएपछि उनी अधिकांश समय मैदान बाहिर नै रहेका थिए। यसैगरी यसपटक अक्सनमा भारतीय खेलाडी जयदेव उनादकट सनराइजर हैदराबादको रोजाइमा परेका छन्। उनलाई हैदराबादले 1 करोड 60 लाख भारतीय रुपियाँमा किनेको छ। जारी अक्सनमा सहभागी 10 टिमसँग 2 अर्ब 62 करोड 95 लाख भारतीय रुपियाँ खर्च गर्ने अधिकार छ। आइपिएलमा 333 खेलाडी सर्टलिस्ट भए पनि 10 टिमले 77 खेलाडीमा बोली लगाउनेछन्। यस अक्सनका लागि 10 टिममध्ये सबैभन्दा धेरै खर्च गर्ने टिमको शीर्ष स्थानमा गुजरात टाइटन्स छ। गुजरातले अक्सनमा 38.15 करोड भारतीय रुपियाँ खर्च गर्न सक्छ। यो सूचीको दोस्रो नम्बरमा सनराइजर हैदराबाद छ। हैदराबादले 34 करोड रुपियाँ खर्च गर्न सक्छ। तेस्रो स्थानमा कोलकाता नाइट राइडर्स छ, जसले 32.7 करोड, चौथो स्थानको चेन्नई सुपर किङ्ससँग 31.4 करोड, पाँचौं स्थानको पन्जाब किङ्ससँग 29.95 करोड, छैटौं स्थानको रोयल च्यालेन्जर्स ब्याङ्लोरसँग 23.25 करोड भारु खर्च गर्ने अधिकार छ। सातौं स्थानको मुम्बई इन्डियन्ससँग 17.75 करोड, आठौं स्थानको लखनऊ जायन्टसँग 13.5 करोड, नौौं स्थानको राजस्थान रोयलसँग 14.5 करोड र दशौं स्थानको लखनऊ सुपर जायन्टसँग 13.15 करोड भारु खर्च गर्ने अधिकार छ। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एनसेललाई 6 वर्षभित्र सरकारको मातहत ल्याउन संसदीय समितिको निर्देशन। सिंहले हालेको मुद्दामा सर्वोच्चको कारण देखाउ आदेश। आसन्न राष्ट्रिय सभा निर्वाचनका लागि कंग्रेसमा दौडधुप तीव्र, आकांक्षी धेरै हुँदा व्यवस्थापन गर्न कठिन। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल अब जनतामाझ जाने, उस्तै एजेन्डा बोकेर सडक तताउने, जनताले रुचाउनेमा आशंका। चीनको गान्सु प्रान्तमा भूकम्पमा परी 126 जनाको मृत्यु, 700 भन्दा बढी घाइते, उद्धार कार्य जारी। र अस्ट्रेलियन क्रिकेटर मिचेल बने आइपिएल क्रिकेटको सबैभन्दा महँगा खेलाडी, कोलकाताले तिर्यो 4.75 करोड भारु। हवस् त स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।